छायाछवि प्रस्तुत गर्दछ।
खास गरी नेपाली चलचित्र र नेपाली सङ्गीतको क्षेत्रमा क्रियाशील हुँदै आएको संस्था छायाछवि क्रिएसनले आयोजना गरेको एउटा साहित्यिक अभियान छायाछवि काव्य श्रृङ्खलाको सातौँ सिलसिलामा हामी भेट गरिरहेका छौँ। तपाईँहरूलाई सर्वप्रथम म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली सङ्गीत अथवा नेपाली साहित्य अथवा नेपाली संस्कृति अथवा नेपाली चलचित्र सिनेमा जे भने पनि हामी त्यसको प्रवर्धन होस् अथवा यसका माध्यमबाट, यो गतिविधिका माध्यमबाट यस क्षेत्रलाई चलायमान बनाई हामी सबै जनमानसमा भिज्न सकौँ भन्ने मूल उद्देश्य हामीसँग रहेको छ। तपाईँहरूको सुझाव, तपाईँहरूको प्रतिक्रिया हाम्रा लागि मार्गदर्शन बन्नेछ र तपाईँहरूले जसरी हामीलाई सद्भाव देखाउँदै हरेक कार्यक्रममा सहभागिता जनाइदिनु भएको छ, त्यसप्रति पनि आभारी हुन चाहन्छु। आज अर्को हाम्रो विशिष्ट अतिथि तपाईँहरूका लागि यही जेठ 4 गतेदेखि स्वागत गरिदिन आग्रह गर्दछु। बुझ्दा सुन्नेछौँ, नयाँ पुराना सायद उहाँले सुनाउनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिन आजका विशिष्ट
स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हुनुहुन्छ। उहाँको एउटा प्रेङ्गना नामक पुस्तक पनि यसै महिना बजारमा आउँदैछ। त्यस्तै मेरो मित्र निर्देशक जो विगत 18 महिनादेखि अमेरिका बस्न थाल्नुभएको छ, सुमन दाहाल यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई आफ्नो परिचय दिन अनुरोध गर्छु।
सांस्कृतिक रूपले तिनै श्रमिकका बारेमा हुनेछन् र त्यहाँका पात्रहरू तिनै श्रमिक हुनेछन्। र यो माहौलमा मलाई लागिरहेको छ सुदूरपश्चिम मध्यपश्चिमका मनहरू देखेपछि म काठमाडौँमा छैन, उतै कतै छु, मध्यपश्चिममै छु, सुदूरपश्चिममै छु। मन पग्लिने किसिमले बाजा बजाइरहँ, मेरो संस्कृति सभ्यता रहरको डोली सजाइरहँ। हाम्रा मूल्य र मान्यता जगतमा शोभा बढाइरहँ। शिल्पी हात चिनाउने मनहरू आबा उतार्दै गरौँ। शिल्पी हात चिनाउने मनहरू आबा उतार्दै गरौँ। धन्यवाद। यति धेरै प्रश्न गर्दा हुन् कुन्नी किन यति धेरै प्रश्न गर्दा हुन् सहरका मान्छेहरू, जस्तो कि आफ्नो गल्ती कसैले थाहा पाए कि भनेर जिज्ञासु बन्दै केही नजाने जस्तो गर्थे गाउँघरका ठालुहरू। किन यति हतारमा देखिन्छन् यिनीहरू, किन यति हतारमा देखिन्छन् यिनीहरू, जस्तो कि भोलि नै देश निकाला गरिँदैछ यिनलाई। किन रन्थनिएका देखिन्छन् मानिसका झुन्डहरू, जस्तो कि उहिले गाउँमा कसैको जारी बुझ्न आउनेहरू देखिन्थे। गोसाई तम्रो सहरमा कैयौँ साँझ त्यही ग्लासभित्र जोखेर किन खोज्दैछन् मान्छेहरू सदैव अरूभित्र आफूलाई। धन्यवाद। मेरो कवितामा छानाभरि कुहिरो फुलाइरहेको झुपडी, शीतका थोपा जोखिरहेको आँगन, झ्यालबाट टाउको बाहिर निकालेर सोधेको थियो उसले बालाई, बा म यहाँ छु कि त्यहाँ? अद्वैश उमेरमै झरेको एक तारा, अद्वैश उमेरमै झरेको एक तारा वर्षौँपछि देखा पर्छ सपनामा र भन्छ म देश खोज्दा खोज्दा थकी भइसके। गोसाई तमी नै भनिदेऊ मेरो देश यता छ कि त्यता। भौमाथि तेर्स्याउँदै पापी डाँडाले नछेकुन्जेलसम्म मसँगै हिँडेका गोरेटातिर दृष्टि फिजाउँदै भन्थिन् आमा, जिन्दगीको बिस्कुनमाथि शीत पर्न नपाउँदै, चाँदनीले आँसु झार्न नपाउँदै, आँखाको नानीभित्र तेरो अनुहार कैद गर्न पाए देखाउन सक्थे होला तेरा दिवंगत बुवालाई र भन्थे होला चिउँडो सार्दै फकाएर आएकी हुँ भनेर। 12 पाटे छिटको गुन्युका मुजा झैँ, 12 पाटे छिटको गुन्युका मुजा झैँ लत्रेको छ मुहारको छाला अनि आँखा किनारमा टल्केका घस्साहरू बीच चिप्लेटी खेलिरहेछन् आँसुका थोपाहरू। ढाक्न कहाँ सक्थ्यो र पछ्यौरीको सबकोले, ढाक्न कहाँ सक्थ्यो र पछ्यौरीको सबकोले उर्लिरहेको मन र ममतालाई, पीरका छालहरू छल्काइरहेको जिन्दगीको किनारालाई। खुब नाघिन पीरका अप्ठ्यारा पहाडहरूलाई र सजिलैसँग घुमिरहिन् नियतिका कुइनेताभित्र। अनि हरेक मोडमा सुसेलिन् सङ्गीतको निर्विच्छिन्न धुन, खन्याइरहिन् अन्तरालसम्मको ममत्व। मन्दिरको गजुर झैँ, मन्दिरको गजुर झैँ अर्किएको उनको मन ममताका चिनारी, दुर्लभ ताम्रपत्रका अक्षर जस्ता अभिव्यक्ति। एउटा सर्जक जब गर्न सक्छ, एउटा सर्जक जब सिकार्न खोज्छ सिर्जनामा उनलाई, सधैँ अधुरै रहन्छ उसको लेखनी। जब पढ्छ बालक दुईटा अक्षर जोडेर र भन्छ आमा, तब देखिन्छ सृष्टिको पूर्ण आकार। जब हेर्छ सर्जक आँखा चिम्लेर उनको मुहार, गर्नु पर्दैन उसले कुनै शब्दको चयन। जब हेर्छिन् आमाले सन्ततिका नयनमा, जब हेर्छिन् आमाले सन्ततिका नयनमा, वर्षिन्छ सृष्टि रूपी पूर्ण कलशको जल। उनी आमा पूर्ण सृष्टि, उनी आमा पूर्ण सृष्टि। आस्थाको निदाल, जिन्दगीको लय, सङ्घर्षको रङ्ग बोकेर पुगेको हुँ तम्रो राज्यमा। साथमा बोकेको छु तम्रै राज्यले दिएको जागिरको लाल पूर्जा। मेरो वंशावलीमै पहिलो पटक त्यो जागिरको लाल पूर्जा लिएको। उल्लासको हावाले परेड खेल्न नपाउँदै थमाइदिए सेतो सेतो कोटधारीले अन्य पूर्जाहरू। आज जिन्दगीको दोभानमा मच्चिएको छ हलचल, धाउन सिकाउँदैछ समयले तमी जस्तै अन्य सम्राटको दैलोमा। तम्रो भाषामा भनिने काज सरुवा मेरो भाषामा शरणार्थी बन्नु हो। मेरो बाध्यतालाई देखेपछि खुसी भयो सिंहदरबार र सिकाउन थाल्यो दैलो धाउन। मात्र 8-10 महिना शरणार्थी बन्न धाएको हुँ दैलो, मात्र 8-10 महिना शरणार्थी बन्न धाएको हुँ दैलो, तमी यो दैलो धाउनुलाई कुन के भन्दछौ गोसाइँ? मेरो भाषामा त भिख माग्नु हो दैलो धाउनु भनेको। पनि भिख माग्ने थाहा छैन, थाहा छैन खै कहाँ पुगे। तम्रो राज्यका प्रवेशद्वार नै यस्तै हुन्, या म छिरेको छु कतै अर्कै मुलुकमा, या छिरेको छु कुनै मालपोत कार्यालयमा। जेसुकै भए पनि, जेसुकै भए पनि सिकाएको छ तम्रो व्यवस्थाले नयाँ कुरो। गोसाइँ, आखिर भिख माग्न पनि पहिले पैसा नै फ्याँक्नु पर्दो रहेछ है। धन्यवाद। राखिदिएको नाम हो हर्षबहादुर, तर मैले त्यो नाम कहिल्यै सुन्न पाएन, तिमीलाई चित्त बुझेन र भनिदियौ तिमीले हरुवा फुल। सधैँ तिम्रो नजरमा म उही हरुवा भयो। कहिल्यै प्रशंसा गरेर, कहिल्यै निकै भरभरोसा खोजे झैँ गरेर, कहिल्यै निराश बनेर, कहिल्यै आँसु झारे झैँ गरेर पगाल्नसम्म पगाल्यौ मलाई मोडै पछि। मञ्चन गरिरह्यौ तिमीले नाटक मेरो जिन्दगीको रङ्गमञ्चभित्र। निकै नै खर्चेको हुँ, निकै नै खर्चेको हुँ ऊर्जावान जिन्दगीका केस्राहरू तिमी र तिम्रा सन्ततिका लागि। अल्मलिँदै साइत छोपेको लाहुरेले झैँ, अल्मलिँदै साइत छोपेको लाहुरेले झैँ पिछ्याउँदै पाइलाहरू हिँडेको हुँ तिम्रै आँगनको बाटो। रुमल्लिएको परिवेशभित्र आफैलाई हराएर भनेको हुँ मुसाफिर। फेरि नि डाहा भएछ तिमीलाई, फेरि नि डाहा भएछ तिमीलाई र भन्यौ तिमी के को मुसाफिर, मुसाफिर त सूर्य र चन्द्रमा हुन्। सम्झनामा विगतका पाटा केलाउँदै जाँदा कुन्नी के पो आयो मनमा र भनेको हुँ म भोको परदेशी हुँ। तब फेरि तिमीले हपार्यौ तिमी के को भोको परदेशी, भोको परदेशी त आगो र पानी हुन्। फेरि पनि मैले भनेको हुँ म दुखी हुँ गोसाइ। अह, स्वीकार्य भएन तिमीलाई यतिखेर पनि। अन्तमा मैले अलिकति शिर खड्याएर भनेको हुँ म मान्स हुँ गोसाइ, मान्स। तब पनि तिमीले मुखाकृति बिगारेर बोल्न खोज्यौ र चलेको थियो एक्कासी आँधीबेरी।
तिमी अत्तालिँदै भाग्यौ गोसाई, मैले मेरो कुनै परिचय दिन नपाउने भएपछि त्यसै दिनदेखि बनेको हुँ म आदिहुली, मेरो नाम हो आदिहुली। धन्यवाद। चिन्नुभयो तपाईँ मेरो पुर्खाको गौरव, म उही हलिहुँ मालिक। तम्रा कम्प्युटर र मोबाइलमा दगुर्ने औँलामा, तम्रा कम्प्युटर र मोबाइलमा दगुर्ने औँलामा टाँसिए या टाँसिएनन् माटाका कणहरू। त्यही माटोको आर्द्रता ओढेर, त्यही माटोको सुवास बोकेर झुलाएको अन्न बाली वर्षौँ वर्षसम्म र बनेको थिए भान्साको नुनदेखि कौसीको चुनसम्मको ढाक्रे। पेटमा पटुका बाँधेर, पेटमा पटुका बाँधेर हलोसँगै पिडुला र पाखुराको मासु जोत्ने म उही हली हुँ गोसाइँ। काटेर ल्याउँथे जात्रा हेर्न हिँडेकी युवतीको पैस छर्दै गरेको उन्मत्त कपाल झैँ भिरको बाबियो। काटेर ल्याउँथे जात्रा हेर्न हिँडेकी युवतीको पैस छर्दै गरेको उन्मत्त कपाल झैँ भिरको बाबियो। र पो बढारिन्थ्यो तिम्रो कौसी, घन्टौँ हिँड्थ्यो मसँगै उकालो, डोकोभरको ससानो पसल बोकेर र पो पाक्थ्यो तिम्रो भान्सामा परिकार। साँझ अबेरसम्म, साँझ अबेरसम्म जुनको उज्यालो ओढेर सोझै रहन्थे आँगनमा अचानो र पो जोगिन्थ्यो तिम्रो अगेनामा आगो। मधेस झरेपछि त, मधेस झरेपछि त चिन्न पनि छोड्नु हो क्या। ठिकै हो, ठिकै हो, त्यही माटो जोतेर निकालेको हुँ रिपु मल्लका पालाका भाँडाहरू, जुन आज नेपालमा छन् रे चिन्दैनन् तिनले पनि। भोलि फेला पार्नेछु मेरै हजुरबाले बोकेर ल्याएको अर्जुन साईको शिला, जसको लम्बाइ चौडाइ उचाइ अटाउनेछ तिम्रा क्यामेरामा, तर कहिल्यै अट्ने छैन मेरो पिठ्युको डाम, मेरो परिचय, किनकि म हली हुँ मालिक, हली। तिम्रो मोबाइल क्यामेरा र ल्यापटप भन्दा बहुमूल्य छन् मैले बोकेका चकमक, झुलो र दर्शन ढुङ्गा, किनकि यिनमा टाँसिएका छन् माटाका कणहरू। माटोका कण टाँसिएको जिन्दगी छ मसँग, माटोका कण टाँसिएको जिन्दगी छ मसँग। हरेक पर्वपर्वाणीहरू र तिनमा गाइने देउडा, धमारी, चैत सबैमा देख्छु मैले माटाका तिनै कणहरू। तर पनि हलो जोतेर सीता उब्जाउने, सीताको मन्दिरमा कहिल्यै जान नपाउने म उही अभाग्य हली हुँ मालिक। प्राय जसो तिम्रै खेतमा जोतिएको, प्राय जसो तिम्रै खेतमा जोतिएको डोटी गौडाको किल्लाको भग्नावशेष जस्तो जिन्दगी जोत्दैछु आज, जोत्दैछु आज यही गोरेटोमा। डाँडा माथिको घाम बनिसक्दा पनि, डाँडा माथिको घाम बनिसक्दा पनि थाहा छैन किन छोड्दैनन् माटाका कणहरूले मसँग साइनो काँच्न। मलाई थाहा छ, मलाई थाहा छ माथि महलबाट हजुरले तल माटोमा उभिएको महलीलाई त्यति सजिलै देख्न सक्नुहुन्न। गोसाइँ आखिर जेसुकै भए पनि हजुरको गगनचुम्बी महल पनि त माटोमै उभिएको छ, होइन र मालिक?
गीतलाई विकृत बनाउने प्रयास पनि बेला बेला हुन्छ, त्यसलाई औँला ठहराउने काम तपाईँ हामी सबैको हो, त्यो हामीले जारी राख्नुपर्छ। अघि मैले छक्का पन्जाको रेखा र चम्पाको गीतको कुरा गरेँ, त्यसका निर्माता मध्येका एक हाम्रो कार्यक्रमका प्रमोटर निर्मल शर्माजी पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रम त्यसै सम्पन्न भइरहेको छैन, हामीसँग पनि टिम छ, हामी एउटा टिमका माध्यमले कार्यक्रमलाई सफल बनाइरहेका छौँ। सङ्गीतकर्मी, चलचित्रकर्मी, साहित्यकर्मीको यो भेटघाट निरन्तर चलिरहनेछ भन्ने विश्वास त हामी सबैको छ। कार्यक्रममा अब पहिलो चरणका गजलहरू लिएर आउँदै हुनुहुन्छ सिता प्याकुरेल।
टाढैबाट हेर्नुहोस् फुललाई मजा लिनुहोस्, आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस्। यो मनको घाउ वर्षौँदेखि बल्झिरहेको छ, यो मनको घाउ, यो मनको घाउ वर्षौँदेखि बल्झिरहेको छ, बल्झिरहेको छ। यो मनको घाउ वर्षौँदेखि बल्झिरहेको छ। नुन छर्नुहोस्, चलाई चलाई मजा लिनुहोस्, आउनुहोस् मेरो घर जलाई मजा लिनुहोस्। कालोलाई सेतो भन्नुहोस् र सेतोलाई कालो भन्नुहोस्, कालोलाई सेतो भन्नुहोस् र सेतोलाई कालो भन्नुहोस्, आफैलाई छलाई छलाई मजा लिनुहोस्, आउनुहोस् मेरो घर चलाई मजा लिनुहोस्। म गजल भनिदिन्छु कसै कसैको यादमा। गजलको अन्तिम शेरमा छु म। म गजल भनिदिन्छु कसै कसैको यादमा, कसै कसैको यादमा। म गजल भनिदिन्छु कसै कसैको यादमा। गुनगुनाउनुहोस् मलाई मजा लिनुहोस्, गुनगुनाउनुहोस् मलाई मजा लिनुहोस्, आउनुहोस् मेरो घर चलाई मजा लिनुहोस्, थमाइदिए हातमा सलाई मजा लिनुहोस्। धन्यवाद। फुलमाथि मालीको नजर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ। दलिन उस्तै रहला धुरी उस्तै रहला, दलिन उस्तै रहला धुरी उस्तै रहला, दलिन उस्तै रहला धुरी उस्तै रहला। सोच सोच तिमी बिनाको घर कस्तो हुन्छ, सोच तिमी बिनाको घर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ। विधवाको रहर सेतो रङ होइन, विधवाको रहर सेतो रङ होइन, विधवाको रहर सेतो रङ होइन। मसँग सोध उनको रहर कस्तो हुन्छ, मसँग सोध उनको रहर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, फुलमाथि मालीको नजर कस्तो हुन्छ। अहिले त बालक बामे सर्न सिक्दैछ, अहिले त बालक बामे सर्न सिक्दैछ, अहिले त बालक बामे सर्न सिक्दैछ। खै कुन्नी भोलिको सफर कस्तो हुन्छ, खै कुन्नी भोलिको सफर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ। रुन्छ कि हाँस्छ कि बहुलाउँछ कि, गजलको अन्तिम शेर। रुन्छ कि हाँस्छ कि बहुलाउँछ कि, रुन्छ कि हाँस्छ कि बहुलाउँछ कि, पिरतीमा पर्नेको खबर कस्तो हुन्छ, पिरतीमा पर्नेको खबर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, फुलमाथि मालीको नजर कस्तो हुन्छ। धन्यवाद। सम्बन्धहरूबीच दरार भइदियो, यता अचानो र खुकुरी बीच प्यार भइदियो, यता अचानो र खुकुरी बीच प्यार भइदियो, उता सम्बन्धहरूबीच दरार भइदियो। खतरा हुँदो रहेछ स्वतन्त्रता भन्ने चिज, खतरा हुँदो रहेछ स्वतन्त्रता भन्ने चिज, खतरा हुँदो रहेछ स्वतन्त्रता भन्ने चिज। कसैको अङ्गालो कसैलाई कारागार भइदियो, कसैको अङ्गालो कसैलाई कारागार भइदियो। यता त अचानक र खुकुरी बीच प्यार भइदियो, उता सम्बन्धहरू बीच दरार भइदियो। मेरै मान्छे थियो ऊ, ज्यान दिन तयार थियो, मेरै मान्छे थियो ऊ, ज्यान दिन तयार थियो, मेरै मान्छे थियो ऊ, ज्यान दिन तयार थियो, मेरै मान्छे आज ज्यान लिन तयार भइदियो, मेरै मान्छे आज ज्यान लिन तयार भइदियो। उता सम्बन्धहरूबीच दरार भइदियो, यता अचानो र खुकुरी बीच प्यार भइदियो। कसैलाई मनपर्ने बाघको रातो गुलाब, अन्तिम शेरमा छु। कसैलाई मनपर्ने त्यो बाघको रातो गुलाब, कसैलाई मनपर्ने त्यो बाघको रातो गुलाब, कसैलाई मनपर्ने मेरै यो श्रृङ्गार भइदियो, कसैलाई मनपर्ने मेरै यो श्रृङ्गार भइदियो। उता त सम्बन्धहरूबीच दरार भइदियो, यता अचानो र खुकुरी बीच प्यार भइदियो। धन्यवाद। बजारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म। कति देलान् खै मूल्य दोधारमा छु म, कति देलान् खै मूल्य दोधारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म। पर्ख खुट्टा तान्नलाई अलि पछि आउनु, पर्ख पर्ख खुट्टा तान्नलाई अलि पछि आउनु, पर्ख खुट्टा तान्नलाई अलि पछि आउनु। अहिले शिखर चुम्नु छ हतारमा छु म, अहिले शिखर चुम्नु छ हतारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म। मसँग गुलाबहरूको कुरै नगर्नु, मसँग गुलाबहरूको कुरै नगर्नु हो तिमीले, मसँग गुलाबहरूको कुरै नगर्नु, मसँग गुलाबहरूको कुरै नगर्नु, पत्थर बन्नुपर्ने यो संसारमा छु म, पत्थर बन्नुपर्ने यो संसारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म। फ्याँक भुइँमै या सुन्दर मूर्ति बनाऊ, फ्याँक फ्याँक भुइँमै या सुन्दर मूर्ति बनाऊ, फ्याँक भुइँमै या सुन्दर मूर्ति बनाऊ। मुछिएको काँचो माटो आकारमा छु म, मुछिएको काँचो माटो आकारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म। मात्र तिम्रो स्पर्शले लाली भर्न बाँकी रह्यो। गजलको अन्तिम शेर। मात्र तिम्रो स्पर्शले लाली भर्न बाँकी रह्यो, मात्र तिम्रो स्पर्शले लाली भर्न बाँकी रह्यो। सजिएर पुरै सोह्र श्रृङ्गारमा छु म, सजिएर पुरै सोह्र श्रृङ्गारमा छु म, बेच्नु छ सपनाहरू बजारमा छु म, कति देलान् खै मिल्ने दोधारमा छु म। धन्यवाद। कहिले जित कहानी भन्ठाने, मैले यो जिन्दगीलाई मदानी भन्ठाने। आँधी हुरी आउँछन् बाधाहरू आउँछन्, आँधी हुरी आउँछन् बाधाहरू आउँछन्, आँधी हुरी आउँछन् बाधाहरू आउँछन्, मेरा लागि आउँछ बिहानी भन्ठाने, मेरा लागि आउँछ बिहानी भन्ठाने, मैले यो जिन्दगीलाई मदानी भन्ठाने। जसको आँखामा आँसु बढी देखिन्छ, जसको आँखामा आँसु बढी देखिन्छ, जसको आँखामा आँसु बढी देखिन्छ, मैले तिनै तिनैलाई खानदानी भन्ठाने, मैले तिनै तिनैलाई खानदानी भन्ठाने, मैले यो जिन्दगीलाई मदानी भन्ठाने। उहाँ मुटु दुखेदेखि पिउनु हुँदो रहेछ। अन्तिम शेर। उहाँ मुटु दुखेदेखि पिउनु हुँदो रहेछ, उहाँ मुटु दुखेदेखि पिउनु हुँदो रहेछ। नानीदेखि लागेको बानी भन्ठाने, नानीदेखि लागेको बानी भन्ठाने, कहिले हार कहिले जित कहानी भन्ठाने, मैले यो जिन्दगीलाई मदानी भन्ठाने। धन्यवाद।
अरबको खाडी कुदेको छोरो आउन जानमै लाख रुपियाँ खर्चेर नफर्कियोस् केवल क्रिया गर्नकै लागि। जुनको प्रकाश धमिलो हुँदा आवाजसम्म पाओस् ममता र स्नेहको मोत पनि ओझेल पर्दो रहेछ भनेर। कतै बायाँ आँखो खोलिहाल्यो भने सपनीमा घरको निदाल भाँचिएको देखिहालेछ भने ठानोस् दैवले पीडा थुपार्दैछ भनेर। बरु पठाउन सकोस् दुई चार पैसा, पुर्याउन सकोस् बहिनीका पाइलाहरूलाई विद्यालयदेखि विश्वविद्यालयको ढोकासम्म, र ठानोस् बादलमा गुटगुटिँदै हेरिरहेको आमाको आत्मालाई मलम लगाउँदैछु भनेर, आमाको आत्मालाई मलम लगाउँदैछु भनेर। गरेको हुँ आँसुभित्रको छुट्टै आनन्द हो भनेको पनि थिए कुनै दिन सम्पत्तिको नाममा साँचेर त्यही मनकारी आँसु कुर्दै बस्नेछु पुर्खाको आँगन। आँसु सूचक पनि त हो मानव स्वास्थ्यको। समय यस्तो आइदियो कि, समय यस्तो आइदियो कि उपहार झैँ छोड्दै हिँडे कयौँलाई त्यही आँसु। मिरमिरे बिहानीमा टल्किने आँसु छोडेर आए कर्कल्लाको पातलाई। भाइटिकामा खल्ती मुसार्दा उब्जेका आँसु छोडेर हिँडे बैसमै विधवा बनेर माइतीको दैलो ढुकिरहेकी दिदीलाई। बाटोमा आँखा बिछाइरहने तीज हिँडेपछि उब्जेका आँसु छोडी आए नौडाँडा पारकी बहिनीलाई। बिझाइरहने तीज हिँडेपछि उब्जेका आँसु छोडी आए नौडाँडा पारकी बहिनीलाई। कोहीले कसौराभरि दुधको माग गर्दा उब्जेका आँसु छोडी आए कपास जस्तै मेरी आमाको आँचललाई। सङ्कट पर्दा उब्जेका आँसु चढाइ हिँडे कुलदेवताका थानलाई। एक गुच्छा पोते किन्न नसक्दा उब्जेका आँसु छोडी आए हातैको सिरानीलाई। माथि डाँडाबाट रुमाल हल्लाउँदा निस्केका आँसु छोडी हिँडे कोही बालचकालाई र बने सुक्खा बन्दरगाह। चिलगाडीमा चढेर कतार पुगेपछि चलमलाएछन् केही मन, कानेखुसी गर्न थालेछ परेरो। देख्यौ कति सजिलै गरेछ कठोर निर्णय, हृदयविहीन हुन्छ लोग्ने मान्छे, रुन जान्दैन लोग्ने मान्छे। हो हो अचेल उब्जाउन छोडेको छु आँसु, आँसु छैन भन्दैमा आँसु विहीन हुँदैन लोग्ने मान्छे। ज्यानको बाजी लगाएर जिताएको नेताले नै चिन्दैन भनेपछि छोडेको आँसु उब्जाउन। बुवाको दस्ताह गर्न 10 रुपैयाँ ऋण नपत्याउनेहरू देखेपछि छोडेको हुँ आँसु उब्जाउन। कतार भन्ने बित्तिकै काठको बाकस कल्पिनेका अगाडि थिएन कमजोर बन्नु र छोडेको हुँ आँसु उब्जाउन। आँसुले भन्दैनथे देउता जस्ता बाले प्राण त्याग्दा देखाएका बरपिपलका चौतारीहरू र छोडेको हुँ आँसु उब्जाउन। जिम्मेवारीको भारी भिज्न सक्छ भन्ने डरले, जिम्मेवारीको भारी भिज्न सक्छ भन्ने डरले छोडेको हुँ आँसु उब्जाउन। तर पनि अरूले भने जस्तो छैन मसँग पत्थरको मुटु, बरु राखेको छु मुटुमा पत्थर। प्रिय पँधेरो, प्रिय पँधेरो, तिमी जतिसुकै गर काने खुसी, मैले मात्र ताल्चा लगाएको छु आँसु फुटाउने हृदयमा, मैले मात्र ताल्चा लगाएको छु आँसु फुटाउने। वर्षाको पानीले जसरी भत्काउँछ खोलाको बाँध वर्षाको पानीले, उसै गरी भत्काएका हुन् कयौँले कयौँ पल्ट मनको पोखरी, चर्काएका हुन् विश्वासको ऐना, किनारमा थन्काउन बाध्य तुल्याएका हुन् जिन्दगी अछुतको बिल्ला भिराएर। मालिकको महलका पलेटा झैँ तल्काउँदै जिन्दगीका गराहरू बनिरहे एक बिरानो टापु। बसाइ सरेर आएको पन्छीका झैँ फैलिँदा जिज्ञासाका पखेटाहरू हल्लिएको मुटुलाई दिइ नै रहे सहनशीलताको टेको, टोलाइरहे तामागिरी पहाडले झैँ मौनता बोकेर। सुनेछन् कयौँ अतृप्त मनले यही मुटुको धड्कन र गर्न थाले रे नौलो सङ्गीतको सिर्जना। बज्न थाल्यो जब बज्न थाले मेरा अभावका तबलाहरू, गाउन थाले रे कयौँ गायकले मेरै जीवनको गीत। सुस्तरी मुसारे कयौँले यो मुटु र धिरे रे लेखकको पगरी। तर सकेनन् ती कसैले पनि मेरा सकेनन् ती कसैले पनि मेरा वृक्षस्थलभित्रका भावका तरङ्ग अनि गति बुझ्न। मात्र उक्लिएका हुन् यो मुटुमा सिँढी लगाएर। ती सबै पाइलाहरू थिए केवल आफूलाई विजय ठान्नेका, धैर्यता र सहनशीलतालाई बुझ्न नसक्नेका, मात्र संवेदनाको पोखरी चलाएर हिँड्नेका। एका देशको कथा जस्तो जिन्दगीलाई सिरानी बनाएर, एका देशको कथा जस्तो जिन्दगीलाई सिरानी बनाएर छाउपडी गोठमा सुस्ताइरहँदा मध्यरातमा पुनः नजिकियो एक छाया र सोध्यो, तमी त बिस्तारै बोल्छौ, मुटु पोल्छौ। झस्किँदै अत्तालिएको मनले, झस्किँदै अत्तालिएको मनले जलाउँदै सम्झनाको पिलपिले बत्ती, झार्दै आँसुका थोपाहरू फेरि उब्जाउँछ उसै गरी प्रश्न, गोसाइँ तमीले कसो मुटु बोकेका छौ? जातपातको खोलेमी डुबेको कि पिरतीको हार पहिरेको? भन न गोसाइँ, तमीले कसो मुटु बोकेका छौ, लोग्ने मान्छेको कि प्रेमीको? धन्यवाद। जङ्गार तराउने बिहानीको झोक्काले पनि काटिसकेछ मेरो। बजाउन बिर्से झैँ लाग्छ रे जीवनको बाँसुरी, अनि त सुत्न थाल्छ रे निन्द्राको पोखरी। किन यति दिल्लै गर्दैछ जिन्दगीले, किन यति दिल्लै गर्दैछ जिन्दगीले? शरीरका हड्डीको सङ्ख्या उति नै छ जति अरूका हुन्छन्, रगत पनि उस्तै छ जस्तो अरूको हुन्छ, तर पनि किन भत्किन्छ उसैको भोकको गरा? दुई घडी रातको समेत भर पर्न गाह्रो भएपछि, दुई घडी रातको समेत भर पर्न गाह्रो भएपछि ओढेर आफ्नै जिन्दगीको छाया तल्काउँदै तलेटी परेका ओठहरू सोधेको थियो उसले एउटा प्रश्न, गोसाइँ तमी नै भनिदेऊ, के सुकुम्बासीले देख्ने सपना पनि सुकुम्बासी नै हुन्छ? धन्यवाद।
हेर्छौ म बानी हेर्छु, तिमी रूप हेर्छौ म बानी हेर्छु, तिमी आँखा हेर्छौ म नानी हेर्छु। तिमी रूप हेर्छौ म बानी हेर्छु, तिमी आँखा हेर्छौ म नानी हेर्छु। खतरामा छन् जो रङ्गहीन हुन्छन्, खतरामा छन् जो रङ्गहीन हुन्छन्। तिमी रङ हेर्छौ म पानी हेर्छु, तिमी रङ हेर्छौ म पानी हेर्छु, तिमी आँखा हेर्छौ म नानी हेर्छु। पुजिन्छ त केवल उसको श्रम, पुजिन्छ त केवल उसको श्रम, पुजिन्छ त केवल उसको श्रम। तिमी घिउ हेर्छौ म मदानी हेर्छु, तिमी घिउ हेर्छौ म मदानी हेर्छु, तिमी रूप हेर्छौ म बानी हेर्छु।
जराले बताउँछ वृक्षको मजबुती, जराले बताउँछ वृक्षको मजबुती, जराले बताउँछ वृक्षको मजबुती। तिमी नाफा हेर्छौ म लगानी हेर्छु, तिमी नाफा हेर्छौ म लगानी हेर्छु, तिमी रूप हेर्छौ म बानी हेर्छु। सायद यही नै त होला जिन्दगी, सायद यही नै त होला जिन्दगी। अन्तिम शेर, सायद यही नै त होला जिन्दगी। तिमी आगो हेर्छौ म खरानी हेर्छु, तिमी आगो हेर्छौ म खरानी हेर्छु, तिमी रूप हेर्छौ म बानी हेर्छु, तिमी आँखा हेर्छौ म नानी हेर्छु। धन्यवाद। को सम्झियो उसले मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो, मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो। गोडमेल गर्यो हुर्काएर चुडेर फालिदियो। मेरो जिन्दगीलाई खै कुन्नी के पो सम्झियो, गोडमेल गर्यो हुर्काएर चुडेर फालिदियो। उता सन्तानले आमालाई आश्रमतिर पठाए, उता सन्तानले आमालाई आश्रमतिर पठाए, उता सन्तानले आमालाई आश्रमतिर पठाए। मेरो सडकमा आमा खोजेरै जिन्दगी सकियो, मेरो सडकमा आमा खोजेरै जिन्दगी सकियो। छातीभरि ज्वालामुखी छ नजरमा महासागर, छातीभरि ज्वालामुखी छ नजरमा महासागर, छातीभरि ज्वालामुखी छ नजरमा महासागर। खुसीको आँसु हो भनियो दुनियाँलाई ढाँटियो, खुसीको आँसु हो भनियो दुनियाँलाई खुब ढाँटियो, खुसीको आँसु हो भनियो दुनियाँलाई ढाँटियो। मेरो जिन्दगीलाई उसले खै कुन्नी के पो सम्झियो। मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियौ। अन्तिम शेर, मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियौ, मैले घृणा गर्नेको सूचीमा तिमी मात्र थियौ। दिल भन्छ उसको याद थियो आजसम्म बाँचियो, दिल भन्छ उसको याद थियो आजसम्म बाँचियो, दिल भन्छ उसको याद थियो आजसम्म बाँचियो। उसले जिन्दगीलाई खै कुन्नी के पो सम्झियो, गोडमेल गर्यो हुर्काएर चुडेर फालिदियो। धन्यवाद। मैले भनेको मान एउटा काम गर, मैले भनेको मान एउटा काम गर। बदनाम गर्ने बानी छ बदनाम गर, बदनाम गर्ने बानी छ बदनाम गर। मैले भनेको मान एउटा काम गर। भारी नबोकेसम्म परिवार भोकै हुन्छन्, भारी नबोकेसम्म परिवार भोकै हुन्छन्, भारी नबोकेसम्म परिवार भोकै हुन्छन्। उसलाई म कसरी भनौँ आराम गर, म उसलाई कसरी भनौँ आराम गर। बदनाम गर्ने बानी छ बदनाम गर। यहाँ नबिक्ने भनेको आँसु मात्र भन्छन्, यहाँ नबिक्ने भनेको आँसु मात्र भन्छन्, यहाँ नबिक्ने भनेको आँसु मात्र भन्छन्। म किन्न चाहन्छु कोही त लिलाम गर, म किन्न चाहन्छु कोही त लिलाम गर, म किन्न चाहन्छु कोही त लिलाम गर। मैले भनेको मान एउटा काम गर। यो कलियुग हो म कलियुगकी सीता। अन्तिम शेर, यो कलियुग हो म कलियुगकी सीता, यो कलियुग हो म कलियुगकी सीता। कोही त मेरा लागि रामको इन्तजाम गर, कोही त मेरा लागि रामको इन्तजाम गर। मैले भनेको मान एउटा काम गर, बदनाम गर्ने बानी छ बदनाम गर। धन्यवाद। आफूलाई सबै बाली सुम्पिएको तमसुक बनाउनु छ, आफूले खाने अलिकति ढिँडो र गुन्द्रुक बनाउनु छ। साहुलाई सबै बाली सुम्पिएको तमसुक बनाउनु छ, आफूले खाने अलिकति ढिँडो र गुन्द्रुक बनाउनु छ। ए विज्ञान, ए विज्ञान, मलाई पनि तेरा बारुदी सूत्रहरू बता। ए विज्ञान, ए विज्ञान, मलाई पनि तेरा बारुदी सूत्रहरू बता। सद्भाव र माया भरेर चलाउने बन्दुक बनाउनु छ।
कहिले छेकिन्न सूर्यको किरणलाई यो हत्केलाले कहिले छेकिन्न, हावाको वेगलाई यो नयनले कहिले देखिन्न, हावाको वेगलाई यो नयनले कहिले देखिन्न, समुद्रको गहिराइमा नपुगी मोती भेटिन्न, समुद्रको गहिराइमा नपुगी मोती भेटिन्न, आगो नबलेको चुलोमा रोटी कहिल्यै सेकिन्न। धन्यवाद।
सक्नुहुन्छ। र हाम्रो नयाँ चलचित्र हैरान चाहिँ हैरानको टिजर र दुई तिनवटा सङहरू रिलिज भइसकेको छ। हजुरहरू त्यो सङ्ग्स र सङ्ग्सहरू युट्युबमा हेर्न सक्नुहुनेछ भनेर म भन्न चाहन्छु। र अब अझ एउटा आफूलाई मनपर्ने मान्छेलाई सम्झिँदा आनन्द आउँछ, त्यही मान्छेलाई भेट्दा महाआनन्द आउँछ। तर कविता र सङ्गीतहरू सुन्दा परमानन्द आउँछ, कविता र सङ्गीतहरू सुन्दा परमानन्द आउँछ, हैरान चलचित्र हेर्दा परमानन्द आउँछ। धन्यवाद।
को यो सातौँ एपिसोडमा सौगात भाइसित उपस्थित हुन पाउँदाखेरि आयोजकप्रति धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै लामो पनि नबोल्नु। हेमन्तजीलाई यो कविता यात्रामा धेरै धेरै शुभकामना, बधाई ज्ञापन गर्न चाहन्छु। यहाँको कविता प्रभावशाली देखियो, प्रभावशाली लाग्यो मलाई। बिम्ब, प्रतीक वा भावका दृष्टिकोणले अत्यन्त सबल मैले महसुस गरेँ। नेपाली गजलको यात्रामा हुनुहुन्छ। नेपाली गजललाई आफ्नो काव्यिक क्षमता बनाएर अगाडि बढ्नुहुँदैछ। मैले सोधेँ, तपाईँ कहाँको? मैले सीता भन्ने बित्तिकै मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले मैथिल क्षेत्रको हाम्रो पौराणिक सीतालाई पनि हामी सम्झिने गर्छौँ। एउटा गजल उहाँले अन्तिम आफ्नै तखल्लुस राखेर पनि सुनाउनु भयो। र गजलमा वास्तवमै अब बहरवालाहरू पनि हुनुहुन्छ, अब छन्दवालाहरू पनि हुनुहुन्छ, तर बहर र छन्द भनेको एउटै हो। त्यो लय विधान संरचनागत हिसाबले पक्रिन्छ नै। यता म धेरै लामो जान चाहन्न। उहाँको गजल कर्म निरन्तर अगाडि बढोस्।